प्रतिभालाई जिउँदोमा चिन्नुपर्छ। अनि त्यो एसकेएम सरकार आएपछि चिन्नु थालेको हो। अनि एसकेएम सरकारलाई हामी सम्पूर्ण कलाकारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज हामी कलाकार भनेर ठुलो आँट लिएर हिँड्न सक्छौँ। अनि योपालिको जुन 800 900को जुन यो उपस्थिति रहेको छ, आशा छ अर्को पालि 1800 हुनेछ। एकजना बिरामी थिएछ अरे क्या, डक्टरकोमा गएर उहाँले डक्टरसँग सल्लाह गरेछ, डाक्टर म त बिरामी छु, हस् त एकदमै तपाईँ त एकदमै अब तन्दुरुस्त हुनुहुन्छ, तपाईँ के बिमारी छ भन्दाखेरि मेरो शरीरको अङ्ग जहाँ छुए पनि दुख्छ भन्दै अरे क्या। डक्टर छक्कै पऱ्यो, अब शरीरको अङ्ग जहाँ छुए पनि दुख्छ, तपाईँलाई त के गरेको, अब के भएको तपाईँको त, एकपल्ट तपाईँलाई चाहिँ हामी फुल शरीर नै जाँच गर्नेछौँ होइन, तपाईँको शरीरको एमआरआई गर्नेछौँ भनेर एमआरआई सेमआरआई गरेर आयो। रिपोर्ट आएपछि डक्टरले बोलाएछ अरे, आउनुहोस् त फल्ना, तपाईँको त समस्या शरीरमा एउटै रहेछ, हजुर तपाईँले शरीरमा दुखेको ठाउँ चाहिँ कुन चाहिँ औँलाले छुनुहुन्छ भन्थ्यो अरे क्या। म त यही औँलाले छुन्छु। ए, कहाँ कहाँ छुनुहुन्छ? म जहाँ दुख्छ त्यहीँ छुन्छु भन्थ्यो अरे। तपाईँको शरीरमा दुखेको होइन, तपाईँको औँलामा, जुन औँलाले तपाईँले दुखाउनुहुन्छ त्यो औँला चाहिँ भाँचेको छ भन्थ्यो अरे क्या। अनि जो जतिले औँला उठाउँछ, जो जतिले कलाकारलाई सम्मान गर्दैन, हाम्रो कलाकारहरूको निम्ति अपशब्द बोल्छ, उहाँहरू जहिले पनि पछाडि।